एकदमै छोटो कार्यक्रम राखेका छौँ र यहाँहरूले थोरै 2 घन्टामा हामी कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ। यसको निम्ति यहाँहरूले आफ्नो धैर्यताका साथ कुर्सीमा आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावज्यूहरू, आजको सुनसरी क्षेत्र नम्बर 1 को यस विशाल चुनावी सभा कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छु र म सुनसरी क्षेत्र नम्बर 1 मूल परिचालन समितिका सचिव तथा सुनसरी क्षेत्र नम्बर सुनसरीका जिल्ला सचिव म माधव घिसिङको तर्फबाट यहाँहरूलाई जय नेपालको अभिवादन टक्राउन चाहन्छु र कार्यक्रम सभापतिको आज्ञाले म यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। आजको यस चुनावी सभा कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको निम्ति मूल परिचालन समितिका संयोजक तथा कोशी प्रदेश कार्य समितिका महामन्त्री आदरणीय युवा नेता उमेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रा प्रमुख आकर्षक व्यक्तित्व, यस कार्यक्रमका प्रमुख व्यक्तित्व, पार्टीका पूर्व केन्द्रीय सहमहामन्त्री, प्रखर वक्ता, पार्टीका नेता आदरणीय दाई विश्वनाथ आङदेमीज्यूलाई आजका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका यस सभाका विशिष्ट अतिथि, पार्टीका पूर्व केन्द्रीय सदस्य तथा सुशासन आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका पूर्व केन्द्रीय सदस्य मिना सुब्बाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका पूर्व केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आदरणीय नगरका सहसचिव लगायत नगरका कोषाध्यक्षज्यूलाई प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई चाहिँ के अरे मालाले चाहिँ के अरे माला लगाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसको बृहत र्याली सबैजना र प्रदेश कोशी प्रदेश सुनसरी क्षेत्र नम्बर 1 का
त्यसै गरी सुनसरी जिल्ला कार्य समितिका उपसभापति नगेश चन्द्र राईज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी क्षेत्र नम्बर 1 का कार्यवाहक सभापति अनिल श्रेष्ठज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आदरणीय उपस्थित हाम्रो सभामा उपस्थित हुनुभएका विभिन्न तहका पदाधिकारी तथा यहाँ उपस्थित हुनु पाल्नुभएका महानुभावज्यूहरूलाई कुर्सीमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बास्तोलाज्यूलाई स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई महामानव विश्वेश्वर प्रसाद कोइरालाको तस्बिरमा माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उद्घाटन पानी चढाएर उद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले गडगडाटले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पानी प्रमुख अतिथिज्यूलाई हाम्रो बिरुवामा पानी र वृक्षमा पानी लगाएर चाहिँ के अरे उद्घाटन, यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र सबैले तालीमा हामीले कन्जेसाइ गर्नु भएन आदरणीय उपस्थित महानुभावज्यूहरू। र कार्यक्रम सभापतिको म यस आमसभालाई र यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा चाहिँ के अरे प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका तमाम महानुभाव, उपस्थित महानुभावज्यूहरूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति सुनसरी क्षेत्र नम्बर 1 का कार्यवाहक सभापति अनिल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, जिल्ला सचिवज्यू। 21 गतेका सम्पूर्ण मतदाताहरूलाई मेरो अभिवादन। कार्यक्रम सभापतिज्यू, हाम्रो महामन्त्री उमेश थापाज्यू, मूल समितिका संयोजक, हाम्रो प्रमुख अतिथि, हाम्रो नेता, हाम्रो वरिष्ठ नेता भीष्मराज आङदम्बेज्यू, दाई हाम्रो उम्मेदवार सुजेन्द्र तामाङज्यू, समानुपातिकका उम्मेदवार निलु गुरुङज्यू, डाइसमा आसीन हाम्रो पुलिस फोर्सका डिस्टिङ्ग्विस अनरेबल गेस्ट हाम्रो रमेश सरज्यू र डाइसमा आसीन सम्पूर्ण नेतागण, मैले मान्नुपर्ने नेतागण र सम्पूर्ण यहाँ नेपाली काङ्ग्रेसका साथीहरू र समर्थकज्यूहरू, परिवर्तन, भविष्य परिवर्तन हुँदैन भन्छन्, भविष्य देखिँदैनन् भन्छन्, तर आफ्नो चरित्र र स्वभाव परिवर्तन गर्नुभयो भने भविष्य पनि परिवर्तन हुन्छ भन्ने सन्देश यो विशेष महाधिवेशनले गगन थापाज्यूले हाम्रो काङ्ग्रेस र देश परिवर्तन गर्छु भनेर प्रधानमन्त्रीको हैसियतले अगाडि बढेको छ। यो हामी तपाईँ सम्पूर्णलाई जानकारी नै छ। र त्यो भविष्य, नेपालको भविष्य, नेपालको सुन्दर भविष्य उहाँको नेतृत्वमा बन्छ भन्ने विश्वास हामी सब नेपाली काङ्ग्रेस र यो देशवासीले पनि लिएर अगाडि बढेकै छ। र यो आउँदो 21 गतेको चुनावमा हाम्रो उम्मेदवार सुजेन्द्र तामाङज्यूले पनि त्यही अठोटको साथ भविष्य परिवर्तन, धरान क्षेत्र नम्बर 1 को परिवर्तन गर्छु भनेर जुन विश्वासको साथ हामी सबै यहाँ अगाडि बसिरहेछौँ र त्यो विश्वास कायम गर्छ, उहाँले यो धरानको क्षेत्रको भविष्य उज्जवल बनाउँछ भन्ने विश्वास लिएर उहाँ अगाडि बढ्नुभएको छ। त्यसैले हामीले नेपाली काङ्ग्रेसलाई अत्याधिक मतले विजय गराउनु जरुरी छ भन्दै म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, नेपाली काङ्ग्रेसलाई सपोर्ट गरेर आउनुभएको छ क्षेत्र नम्बर 1 का सम्पूर्ण अभिभावक, आज यो 21 गतेको मतदाता भनेको धरानको यो नेपालको अभिभावक हो। तपाईँले आफ्नो मत दिनुभन्दा अगाडि देशलाई सोचेर, देशलाई विचार गरेर, देशको भविष्य, जुन भविष्य, जुन नेताले तपाईँहरूको आउँदो पिँढीहरूलाई भविष्य उज्जवल गर्छ त्यो नेतालाई मतदान गर्नु भन्ने मेरो अनुरोध पनि छ। र एउटा राष्ट्रियता, एउटा राष्ट्रभक्त नेताको जिम्मेवारी यही रहन्छ जुन गगन थापाले गर्नुभएको छ। सत्य गर, सत्य हेर र सत्य भविष्यलाई उज्जवल बनाऊ भन्दै मेरो दुई शब्द सम्पूर्ण नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित महानुभावलाई स्वागत गर्दै र नेपाली काङ्ग्रेसलाई विजय गराइदिनुहोस् र हाम्रो उम्मेदवारलाई अत्याधिक मतले विजय गराइदिनुहोस् भन्दै मेरो दुई शब्द नि अनुरोध अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आजका यस कार्यक्रमका सञ्चालकज्यू। यसैगरी आजका यस नेपाली काङ्ग्रेसको विशाल चुनाव सभामा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र यसैगरी नेपाली काङ्ग्रेसलाई माया, विश्वास र आशा राखेर उपस्थित हुनुभएको आदरणीय ज्येष्ठ नागरिक, अभिभावक र मेरा सहकर्मी जेनजी पुस्ताहरूमा म मेरो व्यक्तिगत तर्फबाट र जेनजीको एकमुष्टको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। सर्वप्रथम म यहाँ यस मञ्चबाट भाद्र 23 र 24 गते भएको आन्दोलनमा शहीद हुनुभएको देशका कर्णधारहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज म यहाँ कुनै एक व्यक्ति वा स्वार्थ लिएर आएर प्रतिनिधि गरेको होइन। म केवल यहाँ सुनसरी क्षेत्र नम्बर 1 का आम नागरिकको आवाज लिएर उभिएको छु। यो आवाज युवाको सपना बोकेको तर जिम्मेवार आवाज, महिलाको नेतृत्व र साहस बोकेको आवाज, किसान, मजदुर र पेसाकर्मीको पसिनाबाट जन्मिएको आवाज र लोकतन्त्रमा अटुट विश्वास गर्ने आवाज। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्र केवल चुनावमा भोट हाल्न मात्र होइन। लोकतन्त्र भनेको हरेक दिन जनताको आवाज सुन्ने व्यवस्था हो र यही मूल्यका लागि नेपाली काङ्ग्रेस जन्मिएको हो, सङ्घर्ष गरिएको हो र आजसम्म अडिग भएर उभिएको हो। नेपाली काङ्ग्रेस कहिले जनताबाट टाढा भएन र टाढिने पनि छैन। नेपाली काङ्ग्रेस पार्टीले बोल्न पाउने अधिकार दियो, भोट हाल्न पाउने अधिकार दियो, सोच्न र प्रश्न गर्न पाउने अधिकार दियो। आज केहीले भन्छन् सबै उस्तै छन् भनेर, तर साथीहरू सबै उस्तै हुँदैनन्। लोकतन्त्र जोगाउने र लोकतन्त्रसँग खेल्ने यी दुई एउटै होइनन्। आदरणीय जेनजीका साथीहरू, हामी त्यो पुस्ता हो जसले बेरोजगारी भोगेको छ, जसले विदेश जान बाध्य भएको छ, जसले सिस्टममाथि प्रश्न गर्न सिकेको छ र जसले अब धेरै भयो भन्न डराउँदैनन्। अब नेपाली काङ्ग्रेसले भाषण होइन, परिणाम दिन्छ। नेपाली काङ्ग्रेसले सपना होइन, अवसर दिन्छ। हामी चेन्जको कमेन्ट मात्र होइनौँ, चेन्जको भोट हौ। त्यसैले क्षेत्र नम्बर 1 का दाजुभाइ तथा दिदीबहिनीहरू, यो चुनावमा केवल तपाईहरूले नेपाली काङ्ग्रेसको उम्मेद्वार सुजेन्द्र तामाङ गोले र निर्मला गुरुङ राईलाई मात्र होइन, केवल तपाईहरूले इमान्दार नेतृत्व, जवाबदेही नेतृत्व, युवा र अनुभवी युवाको आवाज बोक्ने नेतृत्व, स्थानीय मुद्दाको समस्या बोक्ने नेतृत्व, गाउँ सहर जोड्ने नेतृत्व छान्नु हुँदैछ। त्यसैले आसन्न फागुन 21 गतेको निर्वाचनमा तपाईहरूको अमूल्य भोट दिई नेपाली काङ्ग्रेसलाई यस सुनसरी क्षेत्र नम्बर 1 देखि भारी भन्दा भारी मत दिई विजय गराइदिन हार्दिक अनुरोध गर्दछु। त्यसैले आउनुहोस्, लोकतन्त्रलाई मतदान गर्नुहोस्, विकासको लागि मतदान गर्नुहोस्, नयाँ अवसर र सुशासनको लागि मतदान गर्नुहोस्। यति भन्दै म मेरा केही भनाइहरू यहीँ अन्त्य गर्दछु। जय नेपाल, जय नेपाली काङ्ग्रेस, जय सुनसरी क्षेत्र नम्बर 1। धन्यवाद।
धन्यवाद। पूर्व धरान उपमहानगरपालिकाका प्रमुख युवा नेता तिलक राईज्यूलाई आफ्नो छोटकरीमा आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मेरा मित्र, पार्टीका जिल्ला सचिव, निर्वाचन परिचालन मूल समितिका सदस्य सचिव माधवजी, कार्यक्रमका सभाध्यक्ष, पार्टीका नेता, प्रदेश महामन्त्री, निर्वाचन परिचालन समितिका संयोजक आदरणीय नेता मित्र उमेश थापाज्यू, प्रमुख वक्ताको रूपमा मुलुकले पत्ताएको र यो समाजले पत्ताएको आदिवासी जनजाति समुदायबाट मुलुकको अग्रणी भूमिका निर्वाह गरिरहनुभएका पार्टीका आदरणीय श्रद्धेय नेता भीष्मराज आङदेम्बेज्यू, हामीले नेपाली काङ्ग्रेसको तर्फबाट यो क्षेत्रको समृद्धि र विकासको लागि सम्भावना बोकेका युवा पार्टीका क्षेत्रीय सभापति, प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वारको रूपमा हामीले प्रस्तुत गरेका आदरणीय उम्मेद्वार मित्र सुजेन्द्र गोले तामाङज्यू, समानुपातिक उम्मेद्वार निर्मला गुरुङ राईज्यू, मञ्चमा आसीन पार्टीका आदरणीय नेतागणहरू, नेपाली काङ्ग्रेस जसरी प्रखर रूपमा अहिले आइरहेको छ त्यसै गरी समकालिक आफ्नो ब्याजीहरूमा आफ्नो समयमा नेपाल प्रहरीको एउटा उच्च तहमा पुगेर पुलिसिङको शान्ति सुरक्षाको एउटा उत्कृष्ट नमुना प्रस्तुत गर्न सफल हुनुभएका पूर्व डिआइजी रमेश खरेलज्यू, पार्टीका वरिष्ठ स्थानीय नेतागणहरू र 21 गते हुन लागिरहेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को निर्वाचनमा हामीले उपस्थित गराएका हाम्रा उम्मेद्वारज्यूहरूलाई अत्याधिक बहुमतले विजय गराउनका लागि उपस्थित हुनुभएका यो र्याली मार्फत उपस्थित हुनुभएका पार्टीका कार्यकर्ताहरू, शुभेच्छुक मतदाताहरू र हाम्रो यो मञ्चको दायरामा, हाम्रो आवाजको दायरामा रहनुभएका सम्पूर्ण धरान नगरवासी श्रोता महानुभावज्यूहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आदरणीय उपस्थित महानुभावज्यूहरू, यो मञ्चबाट धरानमा केहीवटा आमसभाहरू भइसकेको छ। ती आमसभामा उठाइएका राम्रा कामहरूको पनि र राम्रा कुराहरूको पनि, राम्रा विषयवस्तुका पक्षमा पनि नेपाली काङ्ग्रेस उभिएको छ, हाम्रो उम्मेद्वार उभिएको छ। हिजो भएका आमसभा, अस्ति भएका र त्योभन्दा अगाडि भएका आमसभाहरूमा यो नगरका विषयहरूमा, यो क्षेत्रका विषयहरूमा भरोल, सुनसरी, चतरा, विष्णु पादुका, पाँचकन्या र यहाँ बजार क्षेत्रमा उठाइएका समस्या र समाधान गर्नुपर्ने विषयवस्तुहरूमा यो मञ्चबाट नेपाली काङ्ग्रेस आत्मसात गर्दछ र त्यो विषयमा पनि हामी आफ्नो पक्ष राख्दछौँ र त्यसमा पनि हाम्रो उम्मेद्वारले निर्वाचित भएर गएपछि यो क्षेत्रको प्रतिनिधित्व गर्दै संसदमा आफ्ना कुराहरूलाई सविस्तार राख्नुहुनेछ। हिजो आमसभामा आउने ती क्षेत्रवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र अघिल्लो आमसभामा यही मञ्चमा उपस्थित हुनुभएका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व पनि सुजेन्द्र तामाङले गर्न सक्नेछ, त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु। हामी आज यो मञ्चमा उभिएर यो मञ्चका अगाडिका हाम्रा श्रोताहरूलाई मात्रै सम्बोधन गरिरहेको छैनौँ। अघिल्लो दिनका ती कार्यक्रमहरूमा आउनुभएका मतदाता र सहभागीहरूलाई पनि हामी सम्बोधन गर्न चाहिरहेको छ। हामी अप्ठ्यारो अवस्थामा उभिएका छौँ, मुलुक अप्ठ्यारो अवस्थामा उभिएको छ, धरान त झन् सधैँ सधैँ अप्ठ्यारो अवस्थामा उभिएको छ र अप्ठ्यारोबाट गुज्रिरहेको अवस्था छ। हामी सधैँ जिम्मेवारपूर्वक उभिएको कुरा यहाँलाई म आत्मसात गराउन चाहन्छु। हामी 5 वर्ष कार्यकाल मात्र होइन, 2.5 वर्ष कार्यकाल उपनिर्वाचनलाई पनि सदुपयोग गर्नका लागि यहाँहरूको माझमा आयौँ र यहाँले काङ्ग्रेसलाई अनुमोदन गर्नुभयो र 2.5 वर्ष कार्यकाललाई पनि सकेको हामीले सदुपयोग गर्ने प्रण गऱ्यौँ र यहाँहरूसँग हातेमालो गरेर, यहाँसँग सहकार्य गरेर यहाँका तमाम सबै राजनीतिक दलहरू, क्रियाशील राजनीतिक दलहरू, नागरिक समाजहरू, व्यापारी व्यवसायी र आम क्षेत्रवासी दाजुभाइ दिदीबहिनीसँग सहकार्य गरेर हामीले काम गऱ्यौँ। त्यसको नतिजा यहाँहरू सामु छ। हामी धरान उपमहानगरपालिकामा बसिरहँदाखेरि प्रत्येक दिन यहाँका नगरवासीहरू आउनुहुन्थ्यो, उहाँहरूको चित्त बुझाएर हामी पठाउँथ्यौँ। हाम्रो कार्यालयमा कसैलाई पनि हामीले दुर्व्यवहार गरेनौँ र कसैलाई पनि नगर प्रहरी बोलाएर, स्थानीय प्रहरी प्रशासन बोलाएर प्रहरीको खोरमा पुर्याएनौँ।
नेपाली काङ्ग्रेस त्यो काम गर्न चाहन्छ। नेपाली काङ्ग्रेस जनताको साथी हो, नेपाली काङ्ग्रेस जनताको सेवक हो। नेपाली काङ्ग्रेस कहिले पनि आडम्बर र अनावश्यक महत्वाकांक्षा बोक्दैन। त्यसै अनुरूप नेपाली काङ्ग्रेसलाई जसरी यहाँले 76 सालको उपनिर्वाचनमा आत्मसात गरेर यो धरान उपमहानगरपालिकाको प्रमुखको रूपमा चाहिँ जिताउनु भयो, त्यो इतिहास अब तपाईँले यो फागुन 21 गते दोहोऱ्याउनुहुनेछ, आत्मसात गर्नुहुनेछ भन्ने विश्वास म तत्कालीन नगर प्रमुखको हिसाबले म लिन चाहन्छु। मेरो मित्र उम्मेदवार हुनुहुन्छ यहाँ सुजेन्द्र तामाङ, उहाँ यो सुनसरीको लामो समय आदिवासी जनजातिको आन्दोलनमा चाहिँ नेतृत्व गर्नुभएको व्यक्ति हो, शालीन व्यक्तित्व हुनुहुन्छ। हामी जति बेला निर्वाचनको दरमियानमा भरोल, सुनसरी, चतरा गइरहेको थियौँ, त्यहाँको साथीहरूले हामीलाई चाहिँ नि आशीर्वाद दिएर, हाम्रो उम्मेदवारको टाउकोमा आशीर्वाद दिएर भन्दै हुन्थ्यो, यसपालि काङ्ग्रेसले जित्नुपर्छ है बाबु, यसपालि काङ्ग्रेसले जित्नुपर्छ है बाबु भनिरहनु भएको थियो। त्यसै गरी हामी चारको चाहिँ नि डाँडे तेलेनपुरतिर गयौँ, हामी चारको चाहिँ नि पहाडी भूगोलमा गयौँ। सुनसरी क्षेत्र नम्बर 1 अत्यन्तै विकट दुर्गम क्षेत्र पनि हो। 4 नम्बरको विकट क्षेत्रमा जाँदा पनि त्यहाँको आमा बुबा दाजुभाइ दिदीबहिनीले भन्दै हुन्थ्यो, जसरी बडा क्षेत्र चतरा, भरोल, बगलौरीको साथीहरूले जुन आशीर्वाद दिनुभएको थियो, त्यताका आमा बुबा दाजुबहिनीले पनि हाम्रा सुजेन्द्र तामाङज्यूलाई शिरमा हात राखेर आशीर्वाद दिनुहुन्थ्यो। अब काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ बाबु, त्यसको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ, तपाईँप्रति विश्वास छ हाम्रो भनेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो। हामी विष्णु पादुका गयौँ, विष्णु पादुकाको पनि त्यहाँको राई समुदायले, तामाङ समुदायले, दलित गैर दलित सबै समुदायले चाहिँ नि सुजेन्द्रजीको चाहिँ नि टाउकोमा आशीर्वाद राखेर यसपालिको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ र सुनसरी क्षेत्र नम्बर 1बाट तपाईँ विजय हुनुपर्छ, त्यसको अभिभार र जिम्मेवारी हामी लिन्छौँ भनेर विष्णु पादुका वार्ड नम्बर 20 को आम मतदाताहरूले पनि भन्दै हुनुहुन्थ्यो। त्यसै गरी हामीले सुनेको छौँ धरानको साबिक यो बजारको भूगोलको आम मतदाताहरूले, मजदुर, व्यवसायी, व्यापारी, व्यवसायी, हाम्रा सम्पूर्ण आम मतदाताहरूले यसपालि सुजेन्द्र तामाङलाई जिताउनका लागि उहाँहरूको अमूल्य मत दिने प्रण हामीलाई गर्नुभएको छ। त्यो विश्वास लिएर यो मञ्चमा हामी उभिएको छौँ। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह र अपिल गर्न चाहन्छु भने, अघिल्लो समयहरूमा जे जति कामहरू गर्नका लागि उम्मेदवारहरूलाई धरानका आम मतदाताहरूले, यो क्षेत्रका आम मतदाताहरूले विश्वास व्यक्त गरेर मत दिनुभयो, तर थुप्रै अधुरा कामहरू छन्। त्यो अधुरा कामहरू र बाँकी रहेको कामहरू गर्नका लागि तपाईँहरू सामु हामीले हाम्रा उम्मेदवार सुजेन्द्र तामाङज्यूलाई चाहिँ ल्याएका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको थुप्रै कामहरू गर्नु छ, त्यसलाई अगाडि बढाउनु छ, यो हाइवेको काम सक्नु छ, धरानको खानेपानी व्यवस्थापन गर्नु छ, धरानका अन्य विकास निर्माणको कामहरू विष्णु पादुकादेखि उता जाने पुलको काम गर्नु छ, यहाँको भूगोलको चाहिँ थुप्रै सहरी सडकको कामहरू गर्नु छ, धरानलाई तलको 7वटा वार्डसँग जोड्नु छ, यो जङ्गल छिचोलेर थुप्रै सडकहरू निर्माण गर्नु छ, वार्ड नम्बर 4, 5, 6 को चाहिँ थुप्रै पुलहरू र चाहिँ अधुरा रहेका सडकको कामहरू गर्नुपर्नेछ, यहाँ वार्ड नम्बर 4 र 20 का चाहिँ थुप्रै सडकको कामहरू गर्नुपर्नेछ, अधुरा कामहरू गर्नुपर्नेछ। त्यो विश्वास र उपयुक्त पात्रको रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट सुजेन्द्र तामाङज्यूलाई हामीले लिएर आएको छौँ। सुजेन्द्र तामाङलाई हामीले अगाडि ल्याइराख्दाखेरि हामी यसैमा सीमित छैनौँ। हामीले केन्द्रमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै आदरणीय योग्य उम्मेद्वार, पार्टीका श्रद्धेय सभापति, भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेको छौँ। त्यसै कारण हामी भन्न चाहन्छौँ, यहाँ मात्र जितेर हुँदैन, यहाँ एक सिट जितेर मात्रै हुँदैन। हामीले यहाँ एक सिट जित्दै गर्दा 2/3 म त्यो भन्न चाहन्न, तर बहुमतका साथ नेपाली काङ्ग्रेसको गगन थापाको सरकार बन्दैछ। त्यो सरकारमा प्रतिनिधित्व गर्ने गराउने गरी यो क्षेत्रका आम मतदाताहरूले हाम्रो सुजेन्द्र तामाङलाई विजय गराएर त्यो सरकारको, त्यो प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने गरी जिम्मेवारी र विश्वास दिने हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।